नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। व्यवसायी अरुण चौधरीलाई हाजिरी जमानीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। अनुसन्धानको घेरालाई साँघुरो बनाउने गरी आदेश दिएको भन्दै चौतर्फी विरोध। पुस मसान्तसम्म मूल्य वृद्धि 5.26%, 6 महिनामा भित्रियो 7 खर्ब 33 अर्ब रुपैयाँ बराबर रेमिट्यान्स। निर्यात 7.2% र आयात 3.1%ले घट्यो। स्वास्थ्यको मौलिक हक कार्यान्वयनमा लैजाने प्रयासलाई अर्थको अवरोध। आधारभूत अस्पताल निर्माणमा अर्थमन्त्री महत बाधक। 98वटा पालिकाका निर्माणाधीन भवनको काम रोकिने। जोर्डनका राजा अब्दुल्ला द्वितीय र युएका राष्ट्रपति शेख मोहम्मदद्वारा गाजापट्टीमा युद्धविराम गर्न आग्रह। विनाशकारी मानवीय अवस्थालाई बढाउँदै जाने असर विरुद्ध चेतावनी। र चितवनको भरतपुरमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी निर्माणको काम अगाडि बढ्ने। रङ्गशाला बनाउन बागमती प्रदेश सरकारबाट स्रोत सुनिश्चित। अब समाचार विस्तारमा। बाँसबारी छाला जुत्ता कम्पनीको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहितलाई 2 दिनभित्र रिहा गर्न भनेर काठमाडौँ जिल्ला अदालतले जारी गरेको आदेशप्रति चौतर्फी विरोध भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको सोमबारको इजलासले व्यवसायी चौधरी सहित सञ्जय ठाकुर र अजित नारायण सिंह थापालाई हाजिरी जमानीमा छाडी बाँकी अनुसन्धानको कार्य पूरा गर्न भनी प्रहरीका नाममा आदेश दिएको थियो। पहुँचवाला व्यवसायी मुछिएको केसमा अनुसन्धान भइरहँदा अदालतले अनुसन्धानको घेरालाई साँघुरो बनाउने गरी आदेश दिएको भन्दै चौतर्फी विरोध भइरहेको छ। सामाजिक सञ्जालमा समेत काठमाडौँ जिल्ला अदालतको उक्त आदेशको विरोध भइरहेको हो। व्यवसायी चौधरीका हकमा काठमाडौँ जिल्ला अदालतले जारी गरेको आदेशबाट नेपालको फौजदारी न्याय प्रणालीको अभ्यास र न्यायाधीशहरूको नियतमै गम्भीर प्रश्न उठेको टिप्पणीहरू सुरु भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चौधरी सहित तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई गत बिहिबार काठमाडौँबाट पक्राउ गरेको थियो। उनीहरूमाथि अनुसन्धानका लागि जिल्ला अदालतले सुरुमा 4 दिनको म्याद दिएको थियो। उक्त म्याद सकिएपछि प्रहरीले सोमबार उनीहरूलाई म्याद थपका लागि अदालतमा ल्याएको थियो। जिल्ला सरकारी वकिल कार्यालयबाट म्याद थप गर्न माग गर्दै आधार लिएका विषयवस्तुमा प्रतिवादीहरूलाई 25 दिनसम्म नै हिरासतमा राखी अनुसन्धान गर्नुपर्नेसम्मको अवस्था नदेखिएको अदालतको ठहर छ। फौजदारी न्याय प्रणालीमा अनुसन्धानको चरणमा अदालतले शर्त राख्न मिल्ने कि नमिल्ने भनेर पनि बहस सुरु भएको छ। संघीय संसदको महासचिवमा पद्म प्रसाद पाण्डे नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार पाण्डेलाई महासचिवमा नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले बताइन्। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सिफारिसमा राष्ट्रपति पौडेलले पाण्डेलाई महासचिवमा नियुक्त गरेका हुन्। महासचिव पदमा नियुक्त हुनुअघि मंगलबार नै उनले प्रतिनिधि सभा सचिवबाट राजीनामा दिएका थिए। उक्त राजीनामा स्वीकृत गरी राष्ट्रपति पौडेलले पाण्डेलाई महासचिव पदमा नियुक्त गरेका हुन्। तत्कालीन महासचिव भरतराज गौतमले मङ्सिर 24 गतेदेखि लागू हुने गरी राजीनामा दिएका थिए। त्यसपछि महासचिव पदमा पाण्डेलाई नियुक्त गर्न सिफारिस गरिएको थियो। नियुक्तिमा ढिलाइ भएपछि उनलाई मङ्सिर 27 गते कार्यवाहक महासचिवको जिम्मेवारी दिएको थियो। चालु आर्थिक वर्ष 2080-81 को 6 महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मूल्य वृद्धि 5.26% रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदन सार्वजनिक गर्दै मुद्रास्फीति 5.26% रहेको जनाएको छ। गत वर्षको सोही अवधिमा 7.26% रहेको थियो। चालु वर्षको सो अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.77% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.85% रहेको छ। यस्तै चालु आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 33 अर्ब 22 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा रेमिट्यान्स 25.3%ले वृद्धि भई 7 खर्ब 33 अर्ब 22 करोड भित्रिएको जनाइएको छ। गत वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 24.3%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 22.6%ले वृद्धि भई 5 अर्ब 52 करोड पुगेको छ। गत वर्ष यस्तो आप्रवाह 13.9%ले बढेको थियो। यता पुस मसान्तमा कुल विदेशी विनिमय सञ्चित 18 खर्ब नागेको छ। वैदेशिक मुद्राको सञ्चित 18%ले वृद्धि भई पुस मसान्तसम्म 18 खर्ब 16 अर्ब 57 करोड रुपैयाँ पुगेको देखिएको छ। चालु आर्थिक वर्षको असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर कुल विदेशी विनिमय सञ्चित रहेको थियो।
यसैगरी पुस मसान्तसम्ममा आयात निर्यात दुवै घटेको छ। ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 6 महिनामा कुल वस्तु निर्यात 7.2% घटेर 74 अर्ब 97 करोडमा सीमित भएको छ। सो अवधिमा कुल वस्तुको आयात 3.1% घटेर 7 खर्ब 68 अर्ब 17 करोड कायम भएको छ। सशस्त्र प्रहरी बलमा अहिले पुरस्कारको विषयलाई लिएर विवाद उत्कर्षमा पुगेको छ। सशस्त्र प्रहरीको 23औं वार्षिक उत्सवका अवसरमा माघ 9 गते पुरस्कार लिने भनेर हेडक्वार्टर हलचोक पुगेकाहरू रित्तो हात फर्किएपछि सुरु भएको पुरस्कारको विवाद अहिलेसम्म साम्य हुन सकेको छैन। पुरस्कारको सूचीमा नाम समावेश भएकाहरूले अहिलेसम्म न पुरस्कार पाउन सकेका छन्, न हेडक्वार्टरले पुरस्कार नै खारेज गर्न सकेको छ। अहिलेसम्म पुरस्कारका बारेमा सशस्त्र हेडक्वार्टर वेट एन्ड सीकै रणनीतिमा रहेर आन्तरिक छानबिनमा जुटेको सशस्त्र प्रहरी स्रोतले जनाएको छ। गत वर्षबाट आइजी राजु अर्यालले आइजी कमेन्डेसन अवार्डको सुरुवात गरेका थिए। सशस्त्र प्रहरीभित्र सबैभन्दा उत्कृष्ट काम गर्ने सुरक्षाकर्मीलाई उत्कृष्ट अवार्ड दिइने भएकाले आन्तरिक अवार्ड मध्येकै सबैभन्दा ठूलो पुरस्कार आइजी कमेन्डेसनलाई लिने गरिन्छ। सोही आइजी कमेन्डेसन भने सुरुवात गरेको दोस्रो वर्षबाट विवादमा परेको छ। एआइजी सीपी गौतमको संयोजकत्वमा पुरस्कार छनौट समिति बनेको थियो। उक्त समितिले वर्षभरि गरेका काम कारबाहीको मूल्याङ्कनमा 15 जनालाई पुरस्कारका लागि छनौट गरेको थियो। छनौट भएका 15 जनालाई पुरस्कार लिनका लागि समेत उपस्थित हुन भनिएको थियो। तर सशस्त्र प्रहरी दिवसको अघिल्लो रात भने 82 जनालाई आइजी कमेन्डेसन दिने भन्दै 82 जनाको नाम सार्वजनिक गर्दै अवार्ड लिनका लागि माघ 9 गते बिहान सशस्त्र हेडक्वार्टर हलचोकमा उपस्थित हुन सबै युनिटहरूमा परिपत्र गरिएको थियो। पहिलो चरणमा नाम सार्वजनिक भएका 15 युनिट तथा अफिसरहरूले आइजी राजु अर्यालबाट पुरस्कार थापेका थिए भने पछिल्लो चरणमा रातारात नाम समावेश भएका 82 जना भने रित्तो हात फर्केका थिए। अघिल्लो रात नाम सार्वजनिक गरिएका मध्ये 75 जना त सशस्त्र हेडक्वार्टरमै रहेका थिए। बाँकी 7 जना मात्रै बाहिरी युनिटमा कार्यरत थिए। पुरस्कारका लागि नाम सिफारिस भएका मध्ये केही पटक पटक विवादमा परेकाहरू र कमान्ड कमजोर भनेर तानिएकाहरू समेत सिफारिस भएको सशस्त्र प्रहरी स्रोतले बताएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। नागरिकको आधारभूत स्वास्थ्यको हक सुनिश्चित गर्न निर्माणाधीन 98 अस्पतालका लागि अर्थ मन्त्रालयले बजेट नदिने निर्णय गरेको छ। गएका वर्षहरूमा अर्थले नै बजेट दिएर काम अगाडि बढिरहेका 98वटा स्थानीय तहमा यस वर्ष बजेट नदिने निर्णय गरेको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले रितपूर्वक अनुरोध प्राप्त नभएको भन्दै बजेट रोक्ने मन्त्री स्तरीय निर्णय गरेका हुन्। अर्थको यो निर्णयसँगै 98वटा पालिकामा निर्माण भइरहेका 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल निर्माणको काम प्रभावित हुने भएको छ। स्वास्थ्य मन्त्रालयले 98वटा स्थानीय तहमा भवन निर्माणका लागि निर्माण व्यवसायीसँग सम्झौता गरी 3 अर्ब 24 करोड 56 लाख 97 हजार रुपैयाँ रकम खर्च भइसकेको अवस्थामा थप रकम आवश्यक पर्ने भन्दै अर्थसँग बजेट सुनिश्चितताको माग गरेको थियो। तर अर्थले रितपूर्वक अनुरोध प्राप्त नभएको भन्दै उक्त प्रस्तावमा सहमति प्रदान गर्न नसक्ने पत्र पठाएपछि भवन निर्माणको काम प्रभावित हुने देखिएको हो। बहुवर्षीय योजना अनुसार गत वर्षदेखि नै काम अगाडि बढेका 98वटा पालिकामा यो वर्ष पनि बजेट उपलब्ध गराउनका लागि सुनिश्चितताको माग गर्दा अर्थले स्वीकृति दिएन, स्वास्थ्य मन्त्रालयका एक कर्मचारीले भने। अर्थको यो निर्णयसँगै अस्पताल नभएका स्थानीय तहका नागरिकले संविधानले नै सुरक्षित गरेको आधारभूत स्वास्थ्य सेवा पाउन थप केही वर्ष कुर्नुपर्ने अवस्था देखियो। स्वास्थ्यका कर्मचारीले अर्थ मन्त्रालयले मौलिक हक कार्यान्वयनमा अवरोध सिर्जना गरिरहेको बताएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जोर्डनका राजा अब्दुल्ला द्वितीय र संयुक्त अरब इमिरेट्सका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहयानले गाजापट्टीमा युद्धविराम गर्न आग्रह गरेका छन्। अम्मानमा भएको भेटमा राजा अब्दुल्ला र युएका राष्ट्रपतिले नागरिकहरूको सुरक्षाका लागि प्रयासहरू तीव्र पार्ने र स्ट्रिपका मानिसहरूलाई मानवीय सहायताको निरन्तर र पर्याप्त विवरण सुनिश्चित गर्ने महत्त्वमा जोड दिए। नेताहरूले गाजामा द्वन्द्व जारी राख्ने विनाशकारी मानवीय अवस्थालाई बढाउँदै जाने असर विरुद्ध चेतावनी दिएका छन्। दुवै पक्षले प्यालेस्टाइनी जनताको वैधानिक अधिकार प्राप्त गर्नका लागि आफ्नो पूर्ण समर्थनको नवीकरण गर्दै यस क्षेत्रमा सुरक्षा र स्थायित्व पुनर्स्थापना गर्ने एकमात्र उपाय प्यालेस्टाइनी मुद्दाको व्यापक र न्यायोचित समाधानमा पुग्न राजनैतिक प्रक्रिया सुरु गर्नु रहेको बताए। राजा अब्दुल्लाहले प्यालेस्टाइनी शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घको राहत र कार्य एजेन्सीलाई गाजाको दुखद मानवीय अवस्थालाई ध्यानमा राख्दै संयुक्त राष्ट्रले अत्यावश्यक मानवीय सेवाहरू प्रदान गर्न सक्षम बनाउन अन्तर्राष्ट्रिय समुदायको निरन्तर सहयोगको आग्रह गरे। भेटमा द्विपक्षीय सम्बन्ध र सबै क्षेत्रमा सहयोग विस्तार गर्ने अवसरहरू पनि समेटिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चितवनको भरतपुरमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी निर्माणको काम अगाडि बढ्ने भएको छ। बागमती प्रदेश सरकारले आवश्यक बजेटको स्रोत सुनिश्चित गरेपछि रङ्गशाला निर्माणको कामले गति लिने भएको हो। प्रदेश सरकारको मंगलबार बिहान बसेको मन्त्रीपरिषद बैठकले रङ्गशाला निर्माणका लागि बजेटको स्रोत सुनिश्चितता गर्ने निर्णय गरेको हो। रङ्गशाला निर्माणका लागि 75 करोड बराबर बजेट आवश्यक पर्ने भएकामा बागमती प्रदेश सरकारले 70% रकम बेहोर्ने निर्णय गरेको छ। जसअनुसार रङ्गशाला निर्माणका लागि 52 करोड 50 लाख रुपैयाँको स्रोत सुनिश्चित गरिएको मुख्यमन्त्री शालिग्राम जमरखट्टेलले जानकारी दिएका छन्। हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण अगाडि बढाएको रङ्गशाला लामो समयदेखि अलपत्र थियो। रङ्गशाला निर्माणका लागि आवश्यक बजेट जुटाउन नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण कार्य अगाडि बढाउन सकेको थिएन। पछि भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणका लागि सङ्घीय र प्रदेश सरकारलाई आग्रह गरेको थियो। गत कार्तिक 21 गते मात्रै बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाबीच रङ्गशाला निर्माणका लागि सम्झौता भएको थियो। रङ्गशाला निर्माणका लागि कुल 75 करोड रुपैयाँको लागत अनुमान गरी बागमती प्रदेश सरकारले 70% रकम बेहोर्ने सम्झौता भएको थियो। महानगरपालिकाले तयार पारेको पहिलो चरणको लागत अनुमानको प्रस्ताव अनुसार 10,000 दर्शक अट्ने प्याराफिट सहित क्रिकेट पिच र मैदान निर्माणको काम गर्ने निर्णय भएको हो। प्रदेश सरकारले भरतपुर महानगरपालिकालाई रङ्गशालाको निर्माण कार्यका लागि ठेक्का प्रक्रिया अघि बढाउन आग्रह समेत गरेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। व्यवसायी अरुण चौधरीलाई हाजिरी जमानीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। अनुसन्धानको घेरालाई साँघुरो बनाउने गरी आदेश दिएको भन्दै चौतर्फी विरोध। पुस मसान्तसम्म मूल्य वृद्धि 5.26%, 6 महिनामा भित्रियो 7 खर्ब 33 अर्ब रुपैयाँ बराबर रेमिट्यान्स। निर्यात 7.2% र आयात 3.1%ले घट्यो। स्वास्थ्यको मौलिक हक कार्यान्वयनमा लैजाने प्रयासलाई अर्थको अवरोध। आधारभूत अस्पताल निर्माणमा अर्थमन्त्री महत बाधक। 98वटा पालिकाका निर्माणाधीन भवनको काम रोकिने। जोर्डनका राजा अब्दुल्ला द्वितीय र युएका राष्ट्रपति शेख मोहम्मदद्वारा गाजापट्टीमा युद्धविराम गर्न आग्रह। विनाशकारी मानवीय अवस्थालाई बढाउँदै जाने असर विरुद्ध चेतावनी। र चितवनको भरतपुरमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी निर्माणको काम अगाडि बढ्ने। रङ्गशाला बनाउन बागमती प्रदेश सरकारबाट स्रोत सुनिश्चित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।